यस्तो प्रश्न आएपछि धेरै ढल्छन् है तपाईँहरू, म त ढलै ढलै नभन्नु होला। यो ठुलो सङ्ख्याहरू छ, यो के हो जस्तो लाग्छ। यसमा मैले अर्थमेटिकल अपरेसन्सको कुरा पनि गरेको छु। ठुलो सङ्ख्या आएपछि आत्तिने होइन, एकदम सजिला प्रश्नहरूमा ठुलो सङ्ख्या हुन्छ। यसमा स्क्वायर नम्बर क्युब नम्बरहरूको कुरा छोडिदिनुहोस्, किनकि स्क्वायर नम्बर मैले तपाईँलाई बढीमा 30सम्म याद गर्नुहोस् भनेको छु, त्यो पनि मैले 50सम्मको याद गर्ने ट्रिक सिकाएको छु हाम्रो युट्युब च्यानल लोकसेवा अड्डामा। अब यसमा स्क्वायर नम्बरको कुरा, क्युब नम्बरको कुरा यति ठुलोमा हामी त्यति धेरै दिमाग लाउँदैनौँ। के हुनसक्छ? अफिसर 2076मा सोधिएको प्रश्न छ, हेर्दाखेरि त क्वेसन के के हो जस्तो लाग्छ, एकछिनको लागि त तातो भइहाल्छ यो दिमाग, तर नआत्तिनु होला, एकदम सजिलो हुनेछ। IQ is easy with Tech Pant. अब यो कसरी सम्भव छ, यसको र यसको रिलेसन के छ हेर्नुहोस् है। त्यस्तै रिलेसन यता बनाउनु पर्नेछ। के होला त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् त एन्सर, छिटो एन्सर कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् है, 7मा 2 घट्यो 5, 5मा 2 घट्यो 3, 2मा 2 घट्यो 0, 8मा 6 घट्यो, त्यतिखेर 2 घट्यो 6। केही त नरहेछ यो, सबैमा 2 2 घटाइदिएछ। हेर्नु, 2 घटाएको 2 2 2 घटाइदिएछ के, 7बाट 2 घट्यो 5, यसरी यसबाट 2 घट्दा कति हुन्छ त 2, 6बाट 2 घट्दा 4, 7बाट 2 घट्दा 5, 3बाट 2 घट्दा 1, 2 4 5 6। यसको सही एन्सर के भयो त? अप्सन नम्बर बी यसको सही एन्सर हो। ठुलो कुरा केही पनि थिएन, सबैमा प्रत्येक डिजिटमा 7बाट 2 घट्यो 5, 5बाट 2 घट्यो 3, त्यसरी राखिएको है त। ल बुझ्नुभयो नि? हस्, thank you.